अभिवादन सबैलाई। निर्विशेष परमात्मा हो संसारका सबैको यथार्थ स्वरूप, सनातन स्वरूप, सधैँको स्वरूप। तर भुलले निर्विशेषको ठाउँमा विशेष रूपमा सधैँ संसारलाई हामीले लिइरहेका छौँ। त्यो गल्तीलाई हामीले सच्याउनु पर्छ, किनभने सबैको यथार्थ स्वरूप हो निर्विशेष, विशेष रहित, विशेषण रहित, निर्विशेष। निर्विशेष अर्थात् सारा रहित, सम्पूर्ण रहित। जो हामीले संसार शरीर देखेका छौँ यो विशेष हो, किनभने पहिला थिएन, यो पछि आएको हो, त्यसैले विशेष हो। तर यो साँचो होइन, त्यसैले निर्विशेष हो हाम्रो स्वरूप। निर्विशेषको नाम हो परमात्मा, त्यसलाई शुद्ध चैतन्य भनिन्छ। त्यो शिव स्वरूप हो, निर्विशेष शिव स्वरूप हो। शिव निराकार हो, साकार मात्रै होइन, साकार रहित निराकार सनातन स्वरूप हो। किनभने साकार कहिले पनि सधैँ टिक्दैन, यो दृश्य छ कहिले पनि सधैँ टिक्दैन। जस्तो स्वप्न दृश्य हो, टिक्दैन नि, देखुन्जेल हो तर स्वप्नपछि होइन। त्यसैले त्यो साकार कहिले पनि कहीँ पनि टिक्दैन, थोरै लामो समयको मात्रै अन्तर हो। त्यसैले हामीले विशेष जो भ्रमले संसार शरीर देखिएको छ, किनभने संसार शरीरमा जो आफू बुद्धि हो त्यो भ्रम बुद्धि हो। सबैको वास्तव स्वरूप परमात्मा हो। हामीले आफ्नो मौलिक स्वरूपलाई छोडेर जो कल्पित हो जीव भाव, कल्पित जो संसार शरीर भाव हो, त्यसमा आफू बुद्धि गरेर आफूले आफ्नो आत्महत्या गरिरहेका छौँ। हामीहरूले संसारका मानिसहरू हामीहरूले आत्महत्या गरिरहेका छौँ, जानी बुझिकन आफूलाई फाँसीमा चढाएका छौँ। किनभने शरीरको गन्तव्य त मृत्यु हो नि। सबै मानिसले जो शरीरलाई आफू भनेको छ त्यो शरीरको गन्तव्य, जाने ठाउँ, पुग्ने ठाउँ त मृत्यु। त्यो नमर्ने आफू पनि मर्ने रूपमा हामीले अङ्गीकार गरेर आफूले आफूलाई अरूले फाँसी चढाए होइन, आफैले आफूलाई फाँसी चढायो अज्ञानताले, भ्रमले। भ्रमात संसारवान इव भन्नुहुन्छ अष्टावक्र गीतामा। ज्ञानका सबैभन्दा सर्वोच्च जो हुनुहुन्छ अष्टावक्रले भन्नुहुन्छ, भ्रमात संसारवान इव भन्, भ्रमले हो संसार देखिने। त्यसैले आफ्नो गल्तीलाई चिन्न, जान्न र वास्तव स्वरूप परमात्मा बदल्नलाई कलियुगमा 100 वर्षको समय ईश्वरले दिनुभयो। कलियुगमा 100 वर्षको समय दिनुभयो, मोटामोटी 100 वर्ष बढीमा त शरीरको त निश्चय छैन कसैको पनि, बच्चा युवा कसैको पनि। अनि शरीरको भर त हामी पर्न सक्दैन, तर पनि सामान्यतया व्यवहारमा हामीले 100 वर्ष भन्छौँ। तर त्यो 100 वर्षको भरोसामा बस्न हुँदैन, किनभने शरीरले झुक्क्याउँछ। झुक्क्याउनेको नाम शरीर हो, संसार हो। त्यसले थाहै नदिकन झुक्क्याउँछ। यस विषयमा सावधानी हुनैपर्छ सबै, नत्र फेरि के हुन्छ भने 84 लाख जन्म मरणको चक्करमा परिन्छ सबै। त्यसैले जानी जानी गल्ती गर्न हुँदैन। मानिसमा आएको सुधार गर्नलाई यो सम्भव छ, सबैलाई सम्भव छ। कसरी सम्भव छ भने हामी सबैको यथार्थ स्वरूप परमात्मा हो, अधिष्ठान हो हाम्रो स्वरूप, अधिष्ठान परमात्मा हो, कल्पित हाम्रो स्वरूप होइन। संसार शरीर कल्पित हो, त्यसैले त्यो स्वप्नवत जादुवत मिथ्या हो। यथार्थ हो अधिष्ठान, प्रकाशक, साक्षी। त्यसैले हाम्रो वास्तव स्वरूप जसरी हामीले आफ्नो शरीरलाई, संसारलाई जसरी हामी दृढता गर्दै आइरहेका छौँ, कसरी गरेका छौँ भने मेरो नाम फल्ना हो, मेरो उमेर यति हो, मेरो थर यस्तो हो, मेरो बाउ बाजेको तीन पुस्ताको नाम यो हो, मेरो ठेगाना यो हो, फल्ना देश, फल्ना सहर, फल्ना प्रदेश, फल्ना नगरपालिका, गाउँपालिका, वडा नम्बर फल्ना टोल बस्ने। यसरी हामीले नागरिकता आदि बनाएर हामी कण्ठस्थ गरेर दिनदिनै त्यसको आवृत्ति गरेर आफूले आफूलाई हामीले शरीर संसारीको रूपमा देखाइरहेका छौँ, चिनाइरहेका छौँ, अनुभव गरिरहेका छौँ। मानौँ हाम्रो स्वरूप चाहिँ शरीरै मात्रै हो, हाम्रो सम्बन्ध संसारसँग मात्रै छ। यही हामीले दैनिकीबाट देखाइरहेका छौँ, तर त्यो होइन, त्यो ठिक उल्टा हो। त्यसैले अब यहाँ के गर्नु पर्यो भन्दाखेरि जस्तो दुईटा पहलवानमा जो बलियो छ उसैले जित्ने हो नि त। दुईटा पहलवान छन् मञ्चमा, फिल्डमा, जो बलियो छ उसैले जित्ने हो। अब यहाँ परमात्माको संस्कार र संसारको संस्कार, दुईटा संस्कारको बिचमा जुन बलियो छ त्यसैको अनुभव हुने हो। परमात्माको संस्कार बलियो भए परमात्मा मात्रैको अनुभव हुन्छ। अहिले पनि मुक्ति, शरीर मर्नेको बेलामा पनि मुक्तमा स्थिति, त्यसपछि पनि मुक्ति, सधैँ मुक्ति, जीवन मुक्त, देह मुक्त। यो परमात्माको संस्कारले हुन्छ। यो परमात्मा रूपी पहलवानमा रह्यो भने यसरी हामीले चाहिँ नि जित्यौँ भने हाम्रो स्थिति परमात्मा रूपले हुन्छ, त्यो हाम्रो चाहिएको त्यही हो। नत्र के हुन्छ भने संसार रूपी पहलवानले भले केही समयलाई, केही शताब्दीलाई, केही शतकलाई भए तापनि उसले विजयाभास रूपमा देखाइहाल्छ। विजयाभास भनेको विजय जस्तै, वास्तवमा विजय त होइन, विजय त परमात्माकै हुन्छ, तर पनि विजय आभासको रूपमा देखाइदिन्छ मायाले। त्यसकारणले परमात्मा रूपी पहलवानलाई हामीले त्यसलाई सशक्त गर्नु पर्यो, चरितार्थ गर्नु पर्यो, जुन सबैको भित्र लुकेर बसेको छ। किनभने सबैको भित्र त परमात्माको संस्कारै छ नि। यो बाहिरी पहलवान जो संसार शरीर छ त्यसले तथाकथित जितेर पो यो भज्रकोट भइराखेको छ र यसलाई सम्हाल्नु पर्यो नि। अब भज्रकोट गर्ने आफूले, सम्हाल्न भने आफैले पर्यो नि त। त्यसैले अब कसरी संस्कार गराउने आफ्नो भन्दाखेरि आफूको स्वरूप आत्मा हो भने आत्मा भगवान हो, आफूको स्वरूप साक्षी भगवान हो, सारा कुरा जान्नेवाला। आफ्नो स्वरूप व्यापक भगवान हो, सर्वव्यापक हो। आफू आफ्नो स्वरूप सधैँ पूर्ण हो, परिपूर्ण हो, परिपूर्ण भगवान हो आफ्नो स्वरूप। आफ्नो स्वरूप सधैँ एक हो, एउटै हो, यहाँ दुई छैन, एक हो। ब्रह्म एकै हुन्छ, पशुपतिनाथ एउटै हुन्छ, आफ्नो स्वरूप एउटै हो। आफू सधैँ मुक्त हो, आफू सधैँ चैतन्य सधैँ मुक्त हुन्छ, किनकि चैतन्य भगवान हो। आफू अक्रिय हो, क्रियारहित हो। कामकाज त कर्ता भावले गर्छ, परमात्मा भावले गर्छ, जीव भावले गर्छ, आफू त्यो होइन। आफू त साक्षी हो नि, अक्रिय भगवान हो। आफू त असङ्ग भगवान हो, सङ्गरहित भगवान हो, असङ्ग भगवान। आफू त निष्प्रिय भगवान हो, इच्छारहित हो, निष्प्रिय भगवान हो, निष्प्रिय नामको परमात्मा हो आफू। आफू त सदा शान्त हो, प्रशान्त हो आफू। अब यो जो छ संसार शरीर त भ्रमले आएको हो। अब यसरी हामीले परमात्मा रूपी पहलवानलाई हामीले चरितार्थ गर्नु पर्यो।
जसरी हामीले आफ्नो नाम थर गोत्र भनी भनिकन हामीले चाहिने मानौँ हाम्रो सधैँ चाहिने संसारी नै हो, यस्तो हामीले जबरजस्ती गराइरहेका छौँ, दिनदिनै नवीकरण गरिरहेका छौँ, दिनदिनै आवृत्ति गरिरहेका छौँ। त्यस कारणले संसार रूपी मिथ्या पहलवानको हाबी भइराखेको छ। जो मौलिक हो, परमात्माको जो संस्कार हामीहरूको मौलिक हो, त्यो गौण सहायक प्राय लुप्त रूपमा सुसुप्त रूपमा यसरी बसिराखेको छ। अब यही सुधार्ने मौका हो। ईश्वरले सामान्यतया 50-100 वर्षको जो उमेर दिनुभएको छ यही सच्याउनलाई हो। त्यसरी त सनातनमा ब्रह्मचर्य अवस्थामा सबै ज्ञान गुण गर्नु, अनि त्यसपछि गृहस्थ आश्रम ज्ञान गरेर अतुलनीय रूपमा गरेर देखाइदिनु संसारलाई, त्यसपछि वानप्रस्थ आत्मज्ञानतिर लाग्नु, अनि सन्यासीमा लाग्नु, सन्यासी भावमा रहनु, नियमले मिले बाहिरी वेशभूषाबाट पनि सन्यासी हुनु, बाहिर नियमले नमिले भित्री सन्यासी रूपमा राख्ने, अरूले बाहिरबाट जेसुकै देखुन् न आफूभित्रबाट सन्यासी हो भन्ने यस्तो संस्कार बनाउनु। यो त क्रम छ नि त, सनातनले त दिएको छ नि त आधार, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास भनेर त्यो समय पर्याप्त दिएको छ नि त, त्यसलाई हामीले उपयोग गर्नु पर्यो, हाम्रो हातमा छ। यसरी हामीले डटेर व्यवहार गर्दा व्यवहार हामीले राम्रो गराउन सकेका छौँ भने त्यत्तिकै डटेर हामी परमात्माको संस्कारमा लाग्यौँ भने हामी परमात्मा रूपले पनि रहिरहन सक्छौँ झन् सजिलोसँग। किन? मौलिकता हो हाम्रो, पहिला पनि परमात्मा नै हो, पछि पनि परमात्मा नै हो, अहिले पनि परमात्मा नै हो। असरी संसार त यो आउनुको पहिला पनि थिएन, यो नाश हुनुको पछि पनि रहन्न, अघि पछि नभएको हुनाले वास्तवमा यो देखिएको छ। यो त यसैले शास्त्रले भ्रमात संसारवान इव भनेर भन्यो, भ्रमले देखिएको हो। डोरीमा सर्प देखिए जस्तै भ्रमले देखिएको हो, डोरी हो नि यथार्थता। त्यसकारणले जसरी हामीले आफ्नो नाम थर गोत्र आदि भनेर कण्ठस्थ गरेका छौँ, त्यस्तै यी सबैको अधिष्ठान, यी सबैको प्रभु, यी सबैको सत्ता जहाँबाट हामीले पाइरहेका छौँ, जुन सत्ताबाट यो संसार चलिराखेको छ, त्यो मूल सत्ता त परमात्मा हो। आत्मा परमात्मा ब्रह्म हो, त्यो एउटै हो, त्यो शिव हो। हुनाले यसरी हामीले हाम्रो मौलिक स्वरूपलाई चरितार्थ गर्नु पर्यो। समय यही हो। कामकाजसँग विरोध छैन, त्यो चलिरहेको संस्कार छ, त्यो गराइरहन्छ, त्यसमा घटीबढी हुन सक्दैन, किनभने त्यो संस्कार बलियो छ, त्यो गर्दिन भने पनि त्यसले गराइदिन्छ। रह्यो आफ्नो संस्कार, त्यो त आफैले बनाउनु पर्यो नि, बिगार्ने आफूले अनि अरूले बनाइदिएर हुन्छ र हुन्न नि त। त्यसैले सब बिगारेको लथालिङ्ग यो भद्रगोल भ्रम संसार कहाँबाट आयो त? आफ्नै गल्तीले हो। परमात्मा त पहिला थियो नि त, सबै कुरा सम्पन्न थियो, किन बेकारमा भाउतिर बाहिर बाहिर लागेर यसरी संसारमा खडा भएको? गल्ती त आफ्नै हो नि त। त्यसैले मृत्यु अनिवार्य छ, विनाश अनिवार्य छ भनेर जानेर अविनाशी अमर स्वरूपलाई लिनु पर्यो। नत्र त के हुन्छ भन्नु, शरीर मर्ने बेलामा त साह्रै आपद हुन्छ, त्यहाँ निकास पाइँदैन। त्यो ढुक्क नहो, हामी मृत्युको बेलामा गरौँला, बुढेसकाल आएर गरौँला, त्यो त आफूले आफूलाई ठग्ने कुरा हो, आफूलाई ठग्नु हुन्न। यसरी हामीले गर्नुपर्छ, आफ्नो सुधार आफैले गर्नुपर्छ, त्यो अहिले गर्नुपर्छ, किनभने शरीरले झुक्क्याउँछ सबैलाई। यो प्रस्तुति हो Nepal Bhairahawa Rupandehi FM, Palpa Tansen Srinagar FM, Butwal Mukti FM, Parasi radio लगायतबाट प्रस्तुति हो यो मोक्षप्रद संस्था अखण्ड सेवा केन्द्रबाट, र यो प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीप सरस्वती बलराम जीसीबाट। प्रसङ्ग के हो भन्दाखेरि हाम्रो दुईटा पहलवानी छ। परमात्मा रूपी पहलवानीलाई जो सबैको मौलिक स्वरूप हो त्यसलाई चरितार्थ गरेर, त्यसलाई उद्बोधन गरेर, त्यसलाई प्रस्फुरित गरेर अनि यो जो छ मिथ्या जो संस्कार हो तापनि बलियो रूपमा जो सही संसार रहेको त्यसमाथि विजय गरेर जीवनमुक्त देहमुक्त भएर अनि संसारका कामकाज आयु अवधि हुँदासम्म जति गरे पनि हुन्छ, त्यही केही विरोध छैन। अहिले यति नै गरौँ। हरिओम तत्सत।